दलित एकता आजको आवश्यकता, छुवाछुत मुक्त समाज निर्माणका लागि सम्पूर्ण नेपालीहरूको सहभागिता भन्ने मूल नाराका साथ दलित एकता संजाल नेपाल भारत राजकोटले एक जनचेतनामूलक सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। सांस्कृतिक कार्यक्रमबाट सङ्कलन भएको रकम क्यान्सर पीडित बालिका दिपिसा विकलाई सहयोग गरिने आयोजकले बताएका छन्। कार्यक्रमका संयोजक तथा सञ्जालका केन्द्रीय अभियन्ता रमेश परियारले समाजमा रहेको कुरीति, अन्धविश्वास र कुसंस्कारका विरुद्ध आन्दोलन गर्ने तथा समाजमा आइपर्ने समस्यासँग निरन्तर सामना गर्ने आफ्नो संस्थाको उद्देश्य रहेको बताए। सञ्जालका अध्यक्ष झपट सिंह जयगढीको अध्यक्षतामा भएको सो कार्यक्रमको प्रमुख अतिथि सञ्जालका केन्द्रीय अध्यक्ष अर्जुन विक थिए। स्थानीय कलाकारहरू र मुम्बईबाट आएका कलाकारहरूले नेपाली सांस्कृतिक झलकहरू पनि प्रस्तुत गरेका थिए। सो कार्यक्रमका अन्य अतिथिहरूमा शिवसेनाका मुम्बई जिल्ला मीरा भाइन्दर शाखाका प्रमुख राजेन्द्र थलारी, नयाँ शक्ति नेपाल भारतका संयोजक नवीन साउद, केन्द्रीय सदस्य सत्यराज पाण्डे र सचिव दलबहादुर साउद, नेपाली समाज कल्याण संघ मुम्बईका अध्यक्ष मदन सिंह परियार र महासचिव प्रकाश आउजी, जामनगरका समाजसेवक झपटराज बोहरा, नेपाल दलित पार्टीका केन्द्रीय सचिवालय सदस्य प्रवीण विक, केन्द्रीय सदस्यहरू धर्मिष्ठा सुनार, विक्रम टमट्टा, प्रवासी नेपाली संघ राजकोटका अध्यक्ष विजय खत्री र गुडगाउँका पूर्व अध्यक्ष भीमबहादुर परियार, हरिओम नेपाली एकता समाजका प्रमुख सल्लाहकार लालसिंह देवकर, दलित एकता सञ्जाल केन्द्रीय सदस्य तथा गुजरात इन्चार्ज रमेश परियार, जामनगर इन्चार्ज शङ्कर विक, अध्यक्ष ललित विक, गुजरातका उपाध्यक्ष कुलबहादुर दर्लामी, राज्यका कोषाध्यक्ष रामुसिंह विक, सदस्य अर्जुन ओड, उपाध्यक्ष पदम भुल, नेपाली काङ्ग्रेसका नैनसिंह चोक्सी, हाम्रो सारा बचत मण्डल अहमदाबादका संयोजक राजु सोनी र अमित म्युजिक सेन्टर राजकोटका प्रेमचन्द ठकुरी लगायतका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तथा सञ्जालका केन्द्रीय अध्यक्ष अर्जुन विकले यसो भन्नुभयो।
अभियान सुरु गरेको थिएँ। आज 6 वर्ष भयो मैले 6वटा समिति गठन गरेको छु। यसलाई पनि सबैले सार्थक बनाइदिनु होला। र बुढीगङ्गा नगरपालिकाकी 9 वर्षकी बच्ची अस्ति भर्खर शुक्रबार एउटा मुस्लिम केटाले बलात्कार गरी उसलाई मारिदिएको रहेछ, रेप गरी मारिदिएको रहेछ। हामी त्यसको अनुसन्धानमा पनि लागिसकेका छौँ। हामी उसलाई न्याय दिलाएरै रहन्छौँ, न्याय दिलाएरै दम तोडिन्छ भन्ने मैले यसै मञ्चबाट आह्वान गर्दछु। नेपाल दलित राज्य सञ्चालन उपभोक्ता जातीय भाषा विकास गर्न सिलसिला हुने हो भने दलित जातिको लामै इतिहास रहेको पाइन्छ। नेपालमा राजा हुन चाहियो, जे खोज्यो त्यही पाइयो भने झैँ उखानको अर्थात् भाइचारा र नेपाली दलित जातको उत्पीडनको बारेमा खोज्ने प्रयास गरेको छु। राज्य सञ्चालन कसरी गर्ने भन्ने बारेमा भागीदारीका विभाजनहरू बीचमा परिवारमा छलफल भयो। त्यसपछि जातीय सृष्टि मल्लले विचार गर्यो।
अर्का अतिथि शिवसेना पार्टी मीरा भाइन्दरका शाखा प्रमुख राजेन्द्र थलारीको धारणा यस्तो थियो।
बादीले नाचेपछि बादी र बजेनी हुने, राजेश हमालले नाचेपछि कलाकार र एक्टर हुने, मनिषा कोइरालाले नाचेपछि एक्टर्स हुने, उदित नारायणले गाएपछि सिङ्गर हुने। किन फरक? फरक किन? विचार छ, ठुलो गम्भीर विषय हो। किन भनेपछि कपाल काट्नेले।
नाईले कपाल काटेपछि नाई भन्छन् त्यसलाई, अनि तिनीहरूले काटेपछि हेयर स्टाइलिस्ट, हेयर स्टाइलिस्ट छ नि त, फरक छ नि त। यो सब कलाका धनी को हामी हौँ, हामी हौँ। अगर यस कलाका धनीका हिसाबले हाम्रो वर्गलाई दलित र अछुत बनाएको छ भनेपछि र यो कला हामी कसैले लिन दिँदैनौँ, र हाम्रो कला हो। यस कलालाई हामी सुरक्षा गर्छौँ र यस कलालाई अगाडि लिएर जाने, त्यसलाई फेसन डिजाइनर बनाउने, आर्ट ज्वेलरी बनाउने, एक्टर बनाउने, सिङ्गर बनाउने जिम्मेदारी हाम्रो वर्गको हो। यस मञ्चबाट म जाहेर भन्न चाहन्छु।
नेपाल दलित पार्टीका केन्द्रीय सचिवालय सदस्य प्रवीण विकले कार्यक्रमलाई सम्बोधन गर्दै यसो भने।
क्या तरिकाले उहाँले प्रस्तुतिकरण गर्नुभएको छ, कुन तरिकाले भन्नुभयो, मलाई उहाँको जो भनेको एउटा साउन्ड हुँदा हुँदा पनि उहाँले भन्नुभयो, मलाई धेरै त्यसको लागि खुसी लाग्यो होइन। म उहाँको धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले भन्नु खोजेको के हो भन्दाखेरिमा, जस्तो कि चोक्से सरले यहाँ भन्नुभयो कि विभेदको अन्त हामीले गर्नुपर्ने के हो भन्दाखेरिमा सबैभन्दा ठुलो चिज हो भन्दाखेरिमा एजुकेसन होइन। जस्तो कि हामी अब जति जति कि हामीले एजुकेसन त्यसको हामी आर्जन गर्छौँ, एजुकेसनको माध्यमबाट नै छुवाछुतको अन्त हुनसक्छ। यो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरिमा सबैभन्दा पहिला हाम्रो बालबालिकालाई एकदम उच्च स्तरको शिक्षा दिनुपर्छ।